लगायतका क्षेत्रहरू अनाधिकृत रूपले अतिक्रमण गरी कब्जा गरिरहेको छ। कालीको मुहान सम्बन्धमा पनि लिपियाधुराबाट निस्किएको मूल नै मुहान भएको तथ्य यस सम्बन्धी विज्ञहरूबाट विदितै आएको छ। पटक पटक यसरी नेपालको सार्वभौमिकतामाथि खेलबाड भइरहेको सन्दर्भमा यो विषयलाई अझ सशक्त ढङ्गबाट उठाउन र तत्काललाई भारत र चीनका राजदूतहरूलाई परराष्ट्र मन्त्रालयमा बोलाएर उक्त सम्झौताको प्रतिवाद गर्न राप्रपा नेपाल प्रधानमन्त्रीज्यूलाई आग्रह गर्दछ। मित्र राष्ट्र भारतले कालापानीमा रहेको मिलिटरी ब्यारेक स्थानान्तरण गरोस् भन्ने माग गर्दै उक्त स्थानमा भएका सुविधाहरूको प्रयोग गर्दै नेपाली सेनाले उच्च हिमाली युद्धकला प्रशिक्षण केन्द्र स्थापना गरियोस्।
यो व्यापारले असर गर्छ गर्दैन भन्ने भन्दा पनि यो मूलभूत रूपमा सार्वभौमिकताको सवाल हो। अब व्यापारिक मार्ग त त्यो हो, त्यो व्यापारिक मार्ग सबै समय सञ्चालन पनि हुँदैन, हिउँदमा सञ्चालन हुन सक्दैन, यो समरमा मात्र सञ्चालन हुन्छ। यद्यपि त्यसको त्यो ठाउँको रणनीतिक महत्त्व छ। नेपालको चाहिँ सार्वभौमिकताको कुरो हो। त्यो क्षेत्र सार्वभौम मुलुकले सार्वभौमिक क्षेत्र, आफ्नो क्षेत्र चाहे त्यो एक इन्च होस् त्यो पनि छोड्न हुँदैन। त्यसमा आफ्नो दाबी कायम राख्नु पर्दछ र चाहिँ हाम्रो दाबी वैधानिक हो, त्यो वैधानिक हो र हाम्रो दाबीमाथि कूटनीतिक रूपमा दुवै पक्ष टेबलमा बसेर वार्ता गर्दा आवश्यक प्रमाणहरू जुटाउने काम हुन्छ। अनि टेक्निकल एक्सपर्ट्सहरूको पनि त्यसमा हुन्छ, इनपुट हुन्छ, उहाँहरूले दिने कुराहरू पनि। तिनवटा मुलुकहरूको सीमा पोइन्ट हो त्यो, जङ्सन पोइन्ट हो त्यो, बिन्दु हो, त्रिपक्षीय बिन्दु हो त्यो। त्यो पूर्वमा छ हुन्छ, पश्चिममा पनि हुन्छ है। त्यस्तो बिन्दुहरूमा अथवा चाहिँ हामी नेपालको सरोकार रहेका कुराहरूमा हामीहरूलाई अपेक्षा नगरियोस् भन्ने कुराहरूको जानकारी राख्नु पर्यो।
लिपुलेक, सिपकी र नाथुलालाई विशेष गरी व्यापारिक केन्द्र, यी बिन्दुहरूलाई व्यापारिक केन्द्र बनाउने भनी जुन सम्झौता भयो, यो नेपालको हितमा छैन, नेपालको राष्ट्रघात हो र असल छिमेकीको व्यवहार नगरिकन जुन अन्तर्राष्ट्रिय कानुनको पनि ख्याल नगरी जसरी नेपाल र भारत, नेपाललाई जानकारी नगराई चाइना र तपाईँको चाहिँ भारतले जुन सम्झौता गर्यो, यसको हामी घोर भर्सना गर्दै, यसको आपत्ति गर्दै हामी मेची महाकालीमा रहनुभएका सम्पूर्ण राष्ट्रवादी दाजुभाइ तथा दिदीबहिनीहरूलाई यसको विरुद्धमा सशक्त रूपमा उठ्नको लागि, माटोप्रेमी नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई सडकमा आउनको लागि पनि हामी राप्रपा नेपालको संयोजक सङ्गठनहरू आग्रह गर्न चाहन्छ। र यो मात्र होइन, नेपाल र भारत तथा भारत र चाइनाको बिचमा सीमा जोडिएका सबै क्षेत्रहरूमा सीमामा विवादै छ। यो विवादलाई हल गर्नुको साटो उल्टो तपाईँको चाहिँ नेपालको सीमालाई व्यापारिक केन्द्र बनाउने जुन दादागिरी, नेपालको सीमालाई जुन अपमान गरी नेपाली जनतालाई, नेपालको राज्यलाई, सरकारलाई जानकारी नगरी यो जुन देशले चाहिँ अपमान गर्यो, यसको हामी घोर भर्सना गर्दै चाहिँ आज हामीले पत्रकार सम्मेलन गर्न गइराखेका छौँ। आजको यो पत्रकार सम्मेलनमा विधिवत रूपमा प्रेस वक्तव्य पढिदिनु हुन पार्टीका उपाध्यक्ष एवं संयोजक सङ्गठनका उपाध्यक्ष तेज कुराङज्यूलाई म आग्रह गर्न चाहन्छु।
धन्यवाद युवक संगठन अध्यक्ष उज्जवल पोखरेलज्यू। म यहाँहरू सामु राप्रपा पार्टी, राप्रपा नेपाल सम्बद्ध वर्गीय संगठनहरूको लिपुलेक पास भएर भारत चीन व्यापार विस्तार सम्झौता सम्बन्धी संयुक्त प्रेस विज्ञप्ति राप्रपा नेपाल अन्तर्गतका भातृ संगठनहरूको संयुक्तमा आज यहाँहरू सामु प्रेस विज्ञप्तिको लागि म सङ्गठित विभागको प्रमुख हैसियतले यहाँहरूको यो रिपोर्टर्स क्लब नेपालमा उपस्थित भएको छु। यो म यहाँ यो विज्ञप्ति पढ्नुभन्दा अगाडि सानो यहाँहरूलाई म भूमिका बाँध्दैछु। तपाईँहरूको यो रिपोर्टर्स क्लब नेपालमा दोस्रो पटक म यहाँ उभिँदैछु। म पहिलो पटकको इतिहास साथ छोटोमा म यहाँहरूलाई परिचय गर्न चाहन्छु।
2077 सालमा यहाँहरूको सहयोग, सपोर्ट, सामाजिक सञ्जाल, पत्र पत्रिकाको कारणले यो देशको 35 अरब, यो देशको 35 अरब पैसा 77 सालमा रेल विभागले टेन्डर निकालेको, टेन्डर अनियमित भयो, ठिक ढङ्गको भएन, यो हुन सक्दैन भनेर हामीले पहल कदमी गरेर त्यसको नेतृत्व मैले गरेका थिएँ, तेज कुमार कुरुम्बाङ भनेर उच्च अदालतमा मुद्दा परेको थियो र मुद्दा पनि हारियो, तर सामाजिक सञ्जाल पत्र पत्रिकाको सपोर्टमा त्यो टेन्डर क्यान्सल भयो र अहिलेसम्म 77 सालदेखि अहिलेसम्म त्यो रेलको केस, रेल टेन्डर मेचीदेखि काकरभिटादेखि इनर्वासम्मको टेन्डर अहिलेसम्म 35 अरब पैसा निस्किन सकेन र त्यो पैसा बचाइयो। यो पनि यहाँहरूलाई निवेदन गरे। आज दोस्रो पटक राष्ट्रकै सवालमा लिएर हामी राप्रपा नेपाल सम्बद्ध वर्गीय सङ्गठनको लिपुलेक पास भएर भारत चीन व्यापार विस्तार सम्झौता सम्बन्धी संयुक्त विज्ञप्ति यहाँहरू सामु पढेर सुनाउँदैछु। अनुमति चाहन्छु यहाँहरू सामु। मित्र राष्ट्र चीनका परराष्ट्र मन्त्री वाङ यिनले हालै सम्पन्न गर्नुभएको मित्र राष्ट्र भारतको भ्रमण सिलसिलामा सम्पन्न गरिएको समाजदारीहरूमध्ये लिपुलेक पास भएर चीन तथा भारत बीचको व्यापार संयन्त्र गर्ने भन्ने बेहोरा बाहिर आएको सम्बन्धमा नेपालको परराष्ट्र मन्त्रालयले एक विज्ञप्ति जारी गरी उक्त समाजदारीप्रति नेपालको असहमति प्रकट गरेको विवरणको प्रतिक्रियामा भारतीय विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालबाट अगस्त 20, 2025 मा जारी विज्ञप्तिमा लेखिएको छ, As regard territorial claims, our position, fact and evidence, any articles allegement for territorial claims is untenable भनिएको छ। विज्ञप्तिमा ऐतिहासिक तथ्य र प्रमाणको आधारमा नेपालको दाबी नपुग्ने भनी दाबी गरिएको सम्बन्धमा राप्रपा नेपालको गम्भीर ध्यान आकर्षण भएको छ। सन् 1816 मा नेपाल र तत्कालीन ब्रिटिस भारतको बीचमा भएको सुगौली सन्धि अनुसार महाकाली पूर्वका पूर्व भूभाग नेपालको हो। यो ऐतिहासिक यथार्थका बावजुद भारतले लिम्पियाधुरा, कालापानी, गुन्जी, लिपुलेक लगायतका क्षेत्रहरू अनाधिकृत रूपले अतिक्रमण गरी कब्जा गरिरहेको छ। सीमा विवाद सम्बन्धमा र भारत संयुक्त प्राविधिक सीमा समिति तथा परराष्ट्र सचिव स्तरीय संयन्त्र समेतले काम गरिरहेको अवस्था छ। यद्यपि नेपाल र भारत बीचको 1880 किलोमिटर भन्दा लामो सीमाको सीमाङ्कन सम्बन्धमा नक्साङ्कन कार्य भइरहेको भए तापनि मूलत सुस्ता, कालापानी, लिम्पियाधुरा लगायत 70 भन्दा बढी स्थानमा सीमा अतिक्रमण समस्या रहेको छ। मूलभूत रूपमा यस किसिमको समस्याले सार्वभौमिकताको प्रश्न संवेदनशील रहेको हुन्छ। लिम्पियाधुरा स्थित त्रिदेशीय जंक्सन सीमा सीमाङ्कन हुन नसक्दा नेपालको करिब 400 वर्ग किलोमिटर क्षेत्र भारतीय अतिक्रमणमा पर्न गएको छ। भारत चीनको युद्ध पश्चात सन् 1962 देखि नेपालको कालापानीमा भारतीय सशस्त्र बलका सेनाले अनाधिकृत कब्जा गरी बसिरहेको अवस्था छ र उक्त स्थान सहित लिपुलेक पास व्यापारिक तथा रणनीतिक हिसाबले महत्त्वपूर्ण रहेको यथार्थलाई मनन गर्दै भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूलाई 2015 मा भएको चीन भ्रमणको अवसरमा चीन र भारतबीच लिपुलेक पास भएर व्यापार विस्तार गर्ने समाजदारी गरेका थिए।
समाजदारी उप नेपालले कूटनीतिक नोट मार्फत दुवै मुलुक समक्ष उक्त भूमि नेपालको भएको भनी सहमति प्रकट गरेको थियो। पुनः एकपटक फेरि चिनिया विदेश मन्त्रीको हालै सम्पन्न भारत भ्रमणमा लिपुलेक पास भएर व्यापार विस्तार गर्ने समझदारीलाई पुनरावृत्ति गरेको छन्। यस सम्बन्धमा नेपालले आफ्नो सार्वभौमिकताको विषयमा जानकारी गराउँदै र विषयलाई नोटमा लिएको छु भनेर पुष्टि गर्दा गर्दै पनि नेपालको परम्परागत घनिष्ठ मित्रताबाट यस किसिमको अनपेक्षित समझदारी सहित नेपालको वैधानिक आग्रहलाई उपेक्षा गरिएला भन्ने अपेक्षा गरिएको थिएन। यस किसिमको कार्यले नेपालको सार्वभौमिकतामाथि अनाधिकृत हस्तक्षेपसहित संवेदनशीलतामाथि खेलवाड गर्ने प्रयास गरिएको छ। यस सम्बन्धमा स्थायी संयन्त्रहरूका बीच विभिन्न स्तरका पटक पटक वार्ता पनि भइरहेको छ। स्वयं भारतले लिपुलेख र कालापानीलाई विवादास्पद क्षेत्रको रूपमा स्वीकार गरेर वार्ताको माध्यमबाट समस्याको समाधान गर्ने नीति लिएको थियो। त्यो तथ्यलाई नजरअन्दाज गर्दै नेपालको सहमति बिना नै भारत र चीनको त्रिदेशीय बिन्दुको रूपमा रहेको लिपुलेकबाट आवागमन र व्यापार गर्ने पटक पटक समझदारी र सम्झौता गरेका छन्। यस बारेमा नेपालले कूटनीतिक माध्यमबाट निरन्तर भारत र चीन दुवैको ध्यानाकर्षित गर्दै आएको छ। तर दुवै छिमेकीहरूको नेपालको यो वैधानिक र अन्तर्राष्ट्रिय कानुनले समेत निर्दिष्ट गरेको विषयलाई अपेक्षा गर्नु आपत्तिजनक छ। नेपाल सरकारले तत्कालै यो सम्झौताको विरोधमा वक्तव्य निकालेको छ। राप्रपा नेपाल त्यसको सराहना गर्दछ। साथै नेपालको सार्वभौमिकता र राष्ट्रियताको संरक्षण एवं सम्वर्धनमा एकबद्धता प्रकट गर्दछ। भारतीय पक्षले उठान गरेको ऐतिहासिकताको सम्बन्धमा ब्रिटिस भारतकालीन समयमा तयार गरिएको सीमाङ्कन नक्सा र सांस्कृतिक एवं प्रशासनिक व्यवहारहरूले साथै भौगोलिक, प्रशासनिक, राजनीतिक र अरू तथ्यगत आधारहरूले उक्त भूमिमाथि नेपालको सार्वभौमिकतामा स्थापित गर्ने विषयमा कुनै विरोध छैन। साथै विक्रम सम्वत 2018 को जनगणनाले उक्त क्षेत्रहरू नेपालको प्रशासनिक क्षेत्र भएको प्रमाण रहेको छ। कालीको मुहान सम्बन्धमा पनि लिपियाधुराबाट निस्किएको मूल नै मुहान भएको तथ्य यस सम्बन्धी विज्ञहरूबाट विदितै आएको छ। पटक पटक यसरी नेपालको सार्वभौमिकतामाथि खेलवाड भइरहेको सन्दर्भमा यो विषयलाई अझ सशक्त ढङ्गबाट उठाउन र तत्काललाई भारत र चीनका राजदूतहरूलाई परराष्ट्र मन्त्रालयमा बोलाएर उक्त सम्झौताको प्रतिवाद गर्न राप्रपा नेपाल प्रधानमन्त्रीज्यूलाई आग्रह गर्दछ। निकट भविष्यमा हुन गइरहेको प्रधानमन्त्री केपी शर्मा ओलीको चीन र भारत भ्रमणका अवसरमा उच्च तहमा यसबारे सशक्त ढङ्गले नेपालको दृष्टिकोण र आपत्ति जानकारी गराउन तथा ठोस निष्कर्षमा पुग्न समेत राप्रपा नेपालको आग्रह छ। यस सम्बन्धमा एक, नेपाल भारत बीच रहिआएको पारस्परिक परम्परागत घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको मर्म र भावना अनुसार ऐतिहासिक सन्धि सम्झौता तथ्य, नक्सा र प्रमाणको आधारमा दुवै देशबीचको सीमा समस्या कूटनीतिक माध्यमबाट समाधान जोखिनु पर्दछ भन्नेमा राप्रपा नेपाल दृढ छ। दुई, चीन तथा भारतको बीचमा आएको पारस्परिक घनिष्ठता, मित्रता, आपसी सहयोग र सम्बन्धको विस्तार क्षेत्रीय शान्ति र समृद्धिको लागि सहयोग पुग्ने हुँदा राप्रपा नेपाल त्यसको स्वागत गर्दछ। तीन, मित्र राष्ट्र भारतले कालापानीमा रहेको मिलिटरी ब्यारेक स्थानान्तरण गरोस् भन्ने माग गर्दै उक्त स्थानमा भएका सुविधाहरूको प्रयोग गर्दै नेपाली सेनाले उच्च हिमाली युद्धकला प्रशिक्षण केन्द्र स्थापना गरियोस् भन्ने राप्रपा नेपालको अपेक्षा छ।
यो व्यापारले असर गर्छ गर्दैन भन्ने भन्दा पनि यो मूलभूत रूपमा सार्वभौमिकताको सवाल हो। अब व्यापारिक मार्ग त त्यो हो, त्यो व्यापारिक मार्ग सबै समय सञ्चालन पनि हुँदैन, हिउँदमा सञ्चालन हुन सक्दैन, यो समरमा मात्र सञ्चालन हुन्छ। यद्यपि त्यसको त्यो ठाउँको रणनीतिक महत्त्व छ अनि व्यापारिक महत्त्व छ है, अनि पर्यटकीय महत्त्व पनि छ। ठाउँको महत्त्व आफ्नो ठाउँमा छ र रणनीतिक महत्त्व भएको हुनाले भारतीय पक्षले त्यो छोड्न नचाहेको हो। यहाँहरूलाई थाहा होला, नेपालमा भारतीय सैनिक पोस्ट भन्ने आएर बसेको थियो, 20, 22, 24, 25 सालसम्म पनि थियो। सबै ती चेकपोस्टहरू उठेर गए र जाँदाखेरि पनि पश्चिमको त्यो एउटा चेकपोस्ट चाहिँ उठेको थिएन। त्यहाँको त्यो चेकपोस्टलाई चाहिँ उनीहरूले नेपालको नोटिसमा पनि त्यतिखेर धेरै टाढा भएको हुनाले तत्कालै आएन, तर पछि उनीहरूले त्यो चेकपोस्ट उठाएर पनि लगेनन्। 1962को युद्धमा, भारत चिनको युद्धमा उनीहरूलाई के थाहा भयो भने त्यो ठाउँको रणनीतिक महत्त्वको चाहिँ उनीहरूलाई त्यतिखेर जानकारी भयो र उनीहरूले त्यो पोस्ट चाहिँ छोड्न चाहेनन् र चाहिँ उनीहरूले त्यो बहाना गरेको हो। भारतलाई त अब हेर्नुहोस्, भूमिको कुरो उनीहरूलाई होइन, अब उनीहरू आफैसँग भूमि यति धेरै छ, प्रशस्त भूमि छ, भूमिको कुरो यस्तो हुँदै होइन। त्यो रणनीतिक क्षेत्र भएको हुनाले उनीहरू छोड्न नचाहेको हो। तर नेपाललाई चाहिँ के हो भन्दा नेपालको चाहिँ सार्वभौमिकताको कुरो हो। त्यो क्षेत्र सार्वभौम मुलुकले सार्वभौमिक क्षेत्र आफ्नो क्षेत्र चाहे त्यो एक इन्च होस् त्यो पनि छोड्न हुँदैन, त्यसमा आफ्नो दाबी कायम राख्नु पर्दछ र चाहिँ हाम्रो दाबी वैधानिक हो, त्यो वैधानिक हो र हाम्रो दाबीमाथि कूटनीतिक रूपमा दुवै पक्ष टेबलमा बसेर वार्ता गर्दा आवश्यक प्रमाणहरू जुटाउने काम हुन्छ अनि टेक्निकल एक्सपर्ट्सहरूको पनि त्यसमा हुन्छ, इनपुट हुन्छ, उहाँहरूले दिने कुराहरू पनि। र यी टेक्निकल एक्सपर्ट्सको कुराहरू परीक्षण भएकै अवस्था छैन, उहाँहरूले त्यो परीक्षण गरेकै अवस्था छैन। अहिले खालि राजनीतिक रूपमा यो स्टेटमेन्टहरू जारीको कुराहरू मात्रै छ। अथवा अलिकति यसमा के देखिन्छ भन्दा दुईटा चीन र भारत दुईटा नै अहिलेको अवस्थामा भूपति त हुँदै हुन् है, र चाहिँ शक्तिशाली पनि हुन् र नेपाल चाहिँ शक्तिको मामलामा अलिक पछाडि छ, त्यस कारण अलिकति पेलेरै भयो भने जाउँ त भन्न खोजे जस्तो देखिन्छ। तर यो कुरो सार्वभौमिकताको रक्षाको लागि, आफ्नो स्वाधीनताको रक्षाको लागि चुप लागेर बस्ने भन्ने कुरा आउँदैन। त्यसैको लागि हो हामीले यो आवाज उठाएको, आफ्नो सार्वभौमिकता रक्षाको लागि, स्वाधीनताको लागि, सम्मानको लागि हो। हामीलाई लाग्दछ हाम्रा दुवै छिमेकीहरू परम्परागत छिमेकी हुन्, यी छिमेकीहरू हाम्रो असल मित्र पनि हुन् र एक आपसको चाहिँ संवेदनशीलताहरू बुझ्दछन् भन्ने हामी मान्यता राख्दछौँ र चाहिँ हाम्रो यो पक्ष उनीहरूले बुझ्नेछन् र वार्ताद्वारा, कूटनैतिक वार्ताद्वारा यो समस्या समाधान हुन्छ, हल हुन्छ भन्ने हामीलाई लागिरहेको छ र त्यति ठुलो समस्या पनि सम्भवतः होइन होला। त्यसै भएर हामीहरूले यसमा दिएको तेस्रो पोइन्टमा एउटा दिएको छौँ हामीले। त्यसमा के दिएको छौँ भने कालापानीमा जुन सैनिक ब्यारेक राखेको छ नि त्यो उहाँहरूले त्यहाँबाट स्थानान्तरण नजिकै कतै स्थानान्तरण गरे भयो उहाँहरूको ठाउँमा होइन, त्यो ठाउँ चाहिँ हामी नेपाली सेनाले प्रयोग गर्न चाहन्छ। त्यही फेसिलिटिजहरूमा अझ केही बढाएर त्यसलाई चाहिँ युद्धकला, हिमाली युद्धकला प्रशिक्षण केन्द्र बनाउने चाहिँ एउटा प्रस्ताव गरेको हो यो। त्यो किनभने यो सम्झौताको लागि त्यो हामीले त्यो भूभागमा हामीले सार्वभौमिकता स्थापित छ भन्न को लागि हाम्रो त्यहाँ मिलिट्री स्थापना हुनु त पर्यो है, तर यसलाई चाहिँ शान्तिपूर्ण तवरले त्यो ठाउँ खाली गर्नुको लागि एउटा सल्युसनको माध्यममा हामीले प्रदान गरेका छौँ। सम्भवतः भारतीय पक्षले यसलाई बुझ्नेछ, नेपालीहरूको संवेदनशीलतालाई बुझ्नेछ, हाम्रो सार्वभौमिकताप्रतिको संवेदनशीलतालाई बुझ्नेछ र कूटनीतिक माध्यमबाट बसेर चाहिँ यो समाधान हुनेछ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। र अहिले अनुकूल मौका छ, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू दुवै देश को भ्रमणमा जाँदै हुनुहुन्छ, उहाँले त्यहाँ चाहिँ यो कुरालाई राख्नुहुनेछ, त्यहाँ राख्नुहुनेछ र दुवै पक्षलाई भारतीय पक्षले त कूटनीतिक नोटलाई चाहिँ नोटमा लियो भनिसक्नु भएको अवस्था छ। अर्थात् हामीले राखेका कुराहरू, हाम्रा कुराहरू चाहिँ तिमीहरू कुराहरू जायज छन् है भनेर नोटिसमा उहाँले लिइसक्नु भएको कुरा छ। त्यो उहाँहरूको आन्तरिक कुरा छ, त्यसलाई चाहिँ प्रत्यक्ष ल हामीले चाहिँ यसलाई स्वीकार गरेर भन्न मात्र नसकेको, ल हामीले नोटिसमा लिइसक्यौँ तिमीहरूको कुराहरू भनेर उहाँले भनिसकेको अवस्था छ। र चिनिया पक्षलाई पनि हामीले हाम्रो कुराहरू अवगत गराइसकेको अवस्थामा अब उपरान्त यस किसिमको फेरि अपेक्षा गर्ने सम्झौता ट्राइल्याटरल जङ्सन, त्यो तिनवटा मुलुकहरूको सीमा पोइन्ट हो, त्यो जङ्सन पोइन्ट हो, त्यो बिन्दु हो, त्रिपक्षीय बिन्दु हो, त्यो पूर्वमा छ हुन्छ, पश्चिममा पनि हुन्छ है। त्यस्तो बिन्दुहरूमा अथवा चाहिँ हामी नेपालको सरोकार रहेका कुराहरूमा हामीहरूलाई अपेक्षा नगरियोस् भन्ने कुराहरूको जानकारी राख्नु पर्यो। हेक्का होस् भन्नको लागि पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू चीन भ्रमण जानुहुँदा त्यहाँको सम्माननीय प्रधानमन्त्रीज्यूसँग पनि यो वार्ता होस् भन्ने हाम्रो अपेक्षा छ। त्यसै गरी भारत भ्रमण जाँदाखेरि पनि हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले यो विषयलाई चाहिँ प्रमुखताका साथ, प्राथमिकताका साथ उहाँले उठान गर्नुहोला भन्ने पनि हाम्रो अपेक्षा छ। आजको यो कार्यक्रम त्यसै तर्फ, त्यसै द्योतकको एउटा परिणति पनि हो, ताकि हाम्रो म्यासेज सम्बद्ध पक्षहरू समक्ष यो पुगोस् र चाहिँ उहाँहरूले सुनोस्। यसमा हामी सरकारसँग पनि एकबद्धता प्रकट गरेका छौँ। सरकारले जुन कुरो भनेको छ कूटनैतिक माध्यमद्वारा समाधान खोजियोस् भनेर, त्यसमा हाम्रो एकबद्धता छ।